28 भदौ, काठमाडौँ। रास्वपा सभापति रवि लामिछानेले देशले न्यायको प्रतिमूर्तिलाई प्रधानमन्त्री पाएकोले आफूलाई अब अन्याय नहुने आशासहित जेल फर्कन लागेको जानकारी गराएका छन्। आज आफ्नो जन्मदिन परेको समेत बताउँदै लामिछानेले जन्मदिनको उपहार स्वरूप आफूलाई पुनः कारागार पठाउन लागेको जिकिर गरेका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटससहित एक भिडियो सन्देश जारी गर्दै लामिछानेले यस्तो बताएका हुन्। पछिल्लो सरकारले म माथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु, लामिछानेले भनेका छन्। नखु कारागारमा रहेका सभापति लामिछाने पछिल्लो पटक जेन्जीहरूको प्रदर्शनका क्रममा 24 भदौमा निस्किएका थिए। उनले आफू कारागार प्रशासनकै निर्णय अनुसार बाहिर निस्किएको दावी सुरुमा गरेका थिए। यद्यपि औपचारिक रूपमा कारागार प्रशासनले उनलाई थमाएको पत्रबारे केही बोलेको छैन। उक्त पत्रबारे आलोचना बढेपछि लामिछानेले आफै कारागार फर्कन लागेका हुन्। उनले यसबारे मिडियाबाजी भएको भन्दै आपत्ति समेत जनाएका छन्।